यदि तपाईँ पनि ई सेवा आइडी र केवाइसी भेरिफाई गर्न चाहनुहुन्छ, यदि त्यसो हो भने म तपाईँलाई एकै मिनटमा ई सेवा आइडी खोल्ने तरिका बताउँछु। सबभन्दा पहिला त के गर्ने, प्ले स्टोरबाट ई सेवा एप्लिकेसनलाई डाउनलोड गर्ने, त्यस पछाडि ओपन गर्ने, त्यसपछि तपाईँले यहाँनिर सबै प्रोसेसहरू यहाँ के के देखाएको छ त्यो सब फिलअप गर्ने। त्यस पछाडि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर तपाईँको एमपिन पनि सेट गर्नुपर्छ र साथमा तपाईँहरूको जुन चाहिँ यहाँनिर सबै भरिसकेपछि तपाईँहरूले एमपिन सेट गरिसकेपछि तपाईँहरूको यहाँनिर आइडी चाहिँ बन्छ र तपाईँले अब भेरिफाई गर्नुपर्छ आइडीलाई। आइडीलाई भेरिफाई गर्नका लागि सबभन्दा पहिला तपाईँहरूले यहाँनिर केवाइसी लेखेको बटनमा क्लिक गर्ने र यसरी तपाईँहरूले यहाँनिर डकुमेन्ट सेलेक्ट गर्ने, कुन कुन डकुमेन्ट तपाईँ राख्नु मन छ, जस्तै तपाईँहरूले ड्राइभिङ लाइसेन्स, भोट कार्ड, त्यस्तै गरी सिटिजनसिप तपाईँले राख्न सक्नुहुन्छ। त्यो मध्ये एउटा जुन भए पनि भइहाल्यो, त्यसमा ट्याग गर्ने। त्यस पछाडि तपाईँहरूले त्यहाँनिर आफ्नो फेसलाई पनि तपाईँले लगाउनु पर्नेछ। फेस लगाउँदाखेरि चाहिँ तपाईँले ध्यान दिनु होला, तपाईँको लाइट एकदमै राम्रो भएको ठाउँमा जान सक्नुहुन्छ। तपाईँ दिउँसो गर्नुहुन्छ भने तपाईँलाई प्रब्लम हुँदैन, बेलुका गर्नुहुन्छ भनेदेखि तपाईँहरूलाई अलिकति समस्या चाहिँ हुनसक्छ, तर लाइटिङ कन्डिसन राम्रो भयो भने तपाईँको जुन चाहिँ फोटो पनि क्लिक हुन्छ। त्यसपछि तपाईँले नागरिकताको फोटो दुईवटै अपलोड गरिदिने, त्यसरी तपाईँ मेल हो फिमेल हो त्यो लेख्ने। त्यसरी तपाईँले आफ्नो आमा बुवाको नाम त पहिला लेखिसक्नु भएको छ। अब त्यस पछाडि तपाईँले के गर्ने, सबमिट गरिदिने। त्यसरी तपाईँको 24 घन्टादेखि 48 घन्टाभित्र तपाईँको केवाइसी भेरिफाई हुन्छ। त्यस पछाडि तपाईँले ई सेवा आइडी यस्तो तरिकाले खोल्न सक्नुहुन्छ।